नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। सरकार गठन भएको मधुमास पुरा भएको छ, 100 दिन पुरा भएको छ। सरकारप्रतिका केही सकारात्मक अपेक्षाहरू पनि छन् र केही सरकार यो बीचमा विवादरहित पनि बन्न सकेन। सरकार विवादरहित यो मानेमा बन्न सकेन। गृहमन्त्रीमाथि उठेका प्रश्नहरू, स्वयं प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धीका अभिव्यक्तिहरू, बीवाईडी गाडी भित्र्याउँदाखेरि देखिएका करका दर हेरफेरका विषयहरू हुँदै अन्य केही व्यापक विषयहरू, पासपोर्ट ठेक्का प्रकरणमा बालेन सचिवालयले खेलेको भूमिकाका विषयहरूमा चाहिँ र कर महँगी, बजारको महँगी लगायतका यावत विषयहरूमा सरकारको आलोचना भयो भने सरकार बिचौलियाहरूलाई अब छोड्ने छैन। भ्रष्टाचारका मुद्दाहरूमा ती फाइलहरू खोल्ने कुरामा सरकार प्रतिबद्ध छ। सरकारले केही सुशासनका काम अन्तर्गत मन्त्रालयको सङ्ख्या कटौतीदेखि लिएर अब सरकार निर्मम भएर अगाडि बढ्छ भन्ने खालको सन्देश दिएका विषयहरूलाई पनि सँगसँगै जोडिएर हेरिएको छ। यति बेला 100 दिन कस्ता रहे त सरकारका, यो विषयमा कुराकानी गर्नेछौँ। र अर्को विषय नेकपा एमालेको पछिल्लो राजनैतिक अवस्था र नेकपा एमाले भित्र देखिएको एक प्रकारको फेरि तरङ्ग र नेकपा एमालेकै उपाध्यक्ष समेत सम्पत्ति शुद्धिकरणमा जोडिसके पछाडि विष्णु पौडेलको गिरफ्तारी लगायतका विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री कर्ण थापालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात कताबाट जाउँ भने तपाईँका पार्टी उपाध्यक्ष नै पक्राउ पर्नुभयो, सिधै सरकारले गिरफ्तार गर्यो, जसको सम्पत्ति शुद्धिकरणको विषय उहाँसँग जोडिएको छ। मैले सुन्नमा आए अनुसार चाहिँ 35 बिघा जमिन र एउटा राम्रो कृषि फर्म चाहिँ उहाँको छ अरे उता बुटोल कतातिर। त्यस पछाडि 30 करोड टोबाकोको सेयरको कुरा पनि सँगसँगै जोडिएर आएको छ भने भैँसेपाटीमा पनि अलि राम्रै खालको जमिनमा चाहिँ उहाँको जग्गा सग्गा घर सर जोडिएर आयो भन्ने विषयलाई लिएर चाहिँ छानबिन हुँदैछ। एमाले यसमा आपत्ति जनाइरहेछ, तर छानबिनको प्रक्रियामा त सहयोग गर्नु पऱ्यो नि त, होइन? उपाध्यक्ष होस् कि सदस्य होस् कि सांसद होस्।
हामी राज्यले गर्ने कुनै पनि छानबिनलाई हामीले अन्यथा भन्दैनौँ, त्यसलाई हामीले सहयोग गर्छौँ र त्यो कानुन बमोजिम, अनुसन्धानका स्थापित मान्यता बमोजिम त्यसका विधिहरू हुन्छन्, प्रक्रिया हुन्छन्, ती सबै अनुसार गर्नुपर्छ भनेका छौँ। अब यसमा सबभन्दा बढी के छ भने नियत बडो महत्त्वपूर्ण छ। यसमा कसैमाथि पनि छानबिन गर्न त मिल्छ, नमिल्ने त होइन, तर छानबिन गरेपछि त्यसको प्रक्रिया जो तोकिएको छ त्यो पुरा गर्नुपर्छ। जस्तो उहाँलाई के गरियो भन्दा हाम्रो सबभन्दा ठुलो आपत्ति यसमा राज्य आतङ्क सिर्जना गर्न खोजिएको छ, होइन? हाम्रो पार्टीको उपाध्यक्ष विष्णु पौडेल पार्टीको कार्यक्रममा, घोषित कार्यक्रममा जानुभएको थियो। उहाँसँग राज्यको सेक्युरिटी छ भन्नाले उहाँ भाग्ने उम्कने कुनै मान्छे हुनुहुन्न थियो।
सुर्खेत हुनुहुन्थ्यो उहाँ चाहिँ कुनै कार्यक्रममा?
उहाँ सुर्खेत हुनुहुन्थ्यो। अघिल्लो दिन कैलाली हुनुहुन्थ्यो, हामीसँगै थियौँ धनगढी।
ए ए
धनगढीको कार्यक्रम सकेर उहाँ सुर्खेत जानुभयो र पछिल्लो दिन सुर्खेतको कार्यक्रम हुँदै थियो। अनि शुद्धिकरणको यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, ल सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई सुरु गर्ने भयो। त उहाँ भोलिपल्ट त काठमाडौँ आउँदै हुनुहुन्थ्यो त, प्लेनको टिकट थियो, कार्यक्रमै सकिने थियो, त्यो काठमाडौँ आउने कार्यक्रम थियो। के गरियो त भन्दाखेरि त्यो महान काम भयो त्यो। अनि उहाँलाई पक्राउ गरियो। अनि उहाँलाई पक्राउ गर्दाखेरि उहाँले भन्नुभयो केही न भन्दाखेरि तपाईँले माथि मुद्दा चलाउने अनुसन्धान हुँदैछ त जाँदैछु नि काठमाडौँ म भनेर भन्नुभयो। एउटा नागरिकले ल के अरे विष्णु पौडेल नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्न थियो, पूर्व के अरे अर्थमन्त्री या प्रधानमन्त्री केही पनि हुनुहुन्न थियो। कुनै नेपाली नागरिकले तपाईँमाथि अनुसन्धान हुँदैछ भने हुन्छ नि त, म त्यसलाई सघाउँछु, अब मलाई जान दिनुहोस् भनेर भन्दाखेरि पाउँछ कि पाउँदैन त? पाउँछ नि त, होइन?
होइन, पक्राउ गर्ने कुरा त बाजा साजा बजाएर ल आउनुहोस् हजुर, आइबक्सेस, अब तपाईँलाई चाहिँ यहाँ हामी स्वागत गर्छौँ त भनिँदैन।
हो, होइन होइन,
पक्राउ गर्ने अब प्रक्रियाहरू हुन्छन्, होइन?
तरिका के गर्यो त भन्दाखेरि उहाँलाई चाहिँ गाडीमा ल्याइयो।
जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरियो,
त्योभन्दा छिटो त प्लेन हुन्थ्यो होला नि त, छिटो चाहिएको थियो भने प्लेनमा लिएर आउनु पर्थ्यो, पैसा त मै हाल्छु भन्नुभएको थियो त उहाँले, पब्लिक गाडीमा ल्याइयो।
पब्लिक गाडीमै ल्याइयो। हो,
भन्नाले के हो भने यातना दिने अथवा आतङ्कित तुल्याउने यो गर्न सक्छौँ है हामी, यो राज्य शक्तिको दुरुपयोग यसैलाई भनिन्छ। अरू कुरा त गर्नुहोस् न, के के गर्नुपर्ने छ, म कुनै चिजको यहाँ डिफेन्ड गर्नुपर्ने या अब केही यसमा कुनै कुतर्क गरेर कुनै चिजलाई सिद्ध गर्नुपर्ने छैन,
तत्कालीन बेला सत्ता र शक्तिमा भएकाहरूले लोपपाप गरेका छन्, होइन? यो कुरा त क्लियरै छैन, होइन? ओपन सेक्रेट छ, होइन?
गर्नु हुँदैन। म सधैँभरि म त्यसको विपक्षमा भएँ।
भ्रष्टाचार भएको छ, होइन? भ्रष्टाचार भएको छ नि, होइन? देशमा
भ्रष्टाचार त देशमा भएको छ र भ्रष्टाचारीहरूलाई कारवाही पनि भएको छ।
सीमित छानी छानी भएको छ, सबैलाई भएको छैन।
होइन छानी छानी होइन, छानी छानी होइन। पहिले म तपाईँलाई एउटा क्लियर, तपाईँहरूलाई म अहिले एउटा कुरा क्लियर गर्न चाहन्छु।
26 अर्ब बिगोवाला मान्छे त भर्खर पक्राउ परे त अस्ति।
पछिल्लो पटक चाहिँ राज्यले पूर्वाग्रह साध्यो भन्ने धेरै आउन थाले। खुमबहादुर खड्कालाई कारवाही कुनै अरू पार्टीले गरेको थियो, विजय कुमार गच्छेदारलाई कारवाही कुनै अरूले गरेको थियो, जयप्रकाश गुप्तालाई कुनै अरू पार्टीले कारवाही गरेको थियो।
गनिने व्यक्तिहरू चाहिँ कारबाही परेका थिए, केही व्यक्तिहरू।
हो, राज्य व्यवस्था अन्तर्गत भएको चिजलाई लुकाइँदैछ। कारवाही गर्ने हिम्मत भएको भए त अहिले बालेनले जो म एकदम सबलाई गर्छु भन्नेले सुदनलाई गरे भए हुन्थ्यो नि त। सुदनको त्यही क्लिन चिट कहाँ, त्यही त क्लिन, त्यही त त्यो
क्लिन चिट पाइयो नि त सुदनलाई त। अनुसन्धानमा केही पनि देखिएन, राज्यको गल्ती देखियो, पोलिसीको गल्ती देखियो भनेर प्रतिवेदन आयो।
होइन, प्रतिवेदन कहाँ छ त? त्यो सार्वजनिक गरे हुँदैन, हामीले पढ्न पाउनु पऱ्यो नि त।
तर अच्युत प्रसाद भण्डारीजीले मसँग भन्नुभएको छ, उच्च अदालतको उहाँ न्यायाधीश हुनुहुँदो रहेछ, उहाँसँग मैले दुईपटक बहस गरेको छु, दुधको दुध पानीको पानी ल्याएका छौँ हामीले भन्नुभएको छ।
अच्युत प्रसाद भण्डारीले के भन्नुहुन्छ, अच्युत प्रसाद भण्डारीले के भन्नुहुन्छ, के गर्नुभयो, त्यो पनि त तथ्य हामी हेरौँला नि त, जाँचौँला नि त। उहाँले प्रस्तुत गरेको प्रतिवेदन, त्यसमा लिएका आधारहरू ती त्रुटिपूर्ण छन् कि उपयुक्त छन् कि तथ्यसँग सम्मत छन् कि होइन बनावटी छन् कि हेर्न त पाउनु पऱ्यो नि जनताले भने। मैले भन्न खोजेको के भने कुनै पनि मान्छेमाथि राज्य व्यवस्थाको सन्दर्भमा हिजो के भनियो भने सबै कुराहरू खतम पारियो, ध्वस्त भयो, नोक्सान भयो, राज्य लुटियो जो भनियो नि, त नलुट्नेहरूले चाहिँ त्योभन्दा पृथक, त्योभन्दा भिन्न, सबैले निर्विवाद ढङ्गले यिनीहरू चाहिँ भिन्न रहेछन् है भन्ने देखिनु पर्यो नि भने कि हो।
भने सुदनमाथि कारवाही गर्न नसकेकै हो होइन प्रधानमन्त्रीले?
यदि हो भने नसकेको मात्रै होइन,
बालेन शाह डराएकै हुन्, रवि लामिछाने डराएकै हुन् सुदन गुरुङसँग? त्यसो भए
अब अहिलेका यी रहस्यमय पात्रहरू जो नेपाली राजनीतिमा आएका छन् नि, को कहाँ जोडिएको छ?
इन्डिभिजुअल कतै न कतैबाट संरक्षित छन्।
नेपाली जनतासँग त भावनामा मात्रै जोडिएका छन्। असन्तुष्टि र दलहरूप्रतिको घृणाको जुन परिस्थिति बन्यो नि, त्यो बन्नका निम्ति पनि यो सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो आफ्नो पाटो छ। तर अहिले पनि नेपालको सञ्चार माध्यमलाई म बडो विनम्रताका साथ भन्न चाहन्छु, बालेन कहाँ जोडिएका छन् र ती कहाँबाट सञ्चालित छन् त्यो कुरा खोज्न आवश्यक छ।
बालेन नेपालीसँग जोडिएका छन्, नेपाली जनताको मतबाट प्रधानमन्त्री छन् भन्ने छ नि त अहिले त जनताहरूमा त, नागरिकहरूमा त।
र अनि त्यो ठिक छ, संसारमा थुप्रै मान्छेहरू यसरीकन निर्वाचित हुन्छन्। मुसोलिनी पनि जनताबाट निर्वाचितै भएर आएका थिए, हिटलर पनि जनताबाट निर्वाचितै भएर आएका थिए, होइन?
लेन्डुप दोर्जी नजिकै हुनुहुन्छ नि,
लेन्डुप दोर्जे जनताबाट झन् योभन्दा बढी बढी निर्वाचितै हो नि, होइन?
जननिर्वाचितै हो,
निर्वाचित हुन्छन्। यसलाई उहाँले कुन रूपमा लिनुहुन्छ? ठिक छ, यसलाई पनि यस रूपमा हेरौँ न। या ठिक छ, असन्तुष्टि थियो, विरोध थियो। अब अहिले नेपाली जनमत भनेको चाहिँ 39 वर्षभन्दा कम उमेरको के अरे जनसङ्ख्या अहिले नेपालमा जनसाङ्ख्यिक हिसाबले भन्ने हो भने 70% बढी छ।
एकदम कम हो।
हो, त्यो जनमत भड्कियो मान्छु म, उहाँहरूले समर्थन गर्नुभयो। उहाँहरूले समर्थन के का निम्ति गर्नुभयो त भन्दा पुरानाहरू भनिएकाहरूलाई जसलाई उहाँहरूले जे रूपमा बुझ्नुभयो, नयाँ त्योभन्दा उत्तम छ, त्योभन्दा सक्षम छ, त्योभन्दा न्यायिक छ, त्योभन्दा बढ्ता उसले योगदान गरेको मान्छे आएको छ, बढ्ता अध्ययनशील छ, संसार बुझेको छ, समाज बुझेको छ, समाजका पत्र पत्रलाई त्यसले केलाउन सक्छ, त्यस्तो खोज्या होला नि त, होइन? केपी ओली ठिक छैनन्, शेरबहादुर देउवा ठिक छैनन्, प्रचण्ड ठिक छैनन् या कर्ण थापा ठिक छैनन् भने कर्ण थापाभन्दा बढी योग्य हुनु पऱ्यो नि त मान्छे।
योग्य छैनन् अहिलेका मन्त्रीहरू, अहिलेका सांसदहरू, अहिलेको क्याबिनेट तपाईँले हेर्नु भएको छ होइन?
योग्यता देखिरहनु भएको छ नि त, होइन? अनि राजसभाको के अरे ऊ भयो महाधिवेशन, अनि त्यहाँ एकदम नेता भएर लोकप्रिय भएर लोकप्रिय मतका साथ आएका मान्छेहरू चाहिँ निर्वाचन आयोगले निर्वाचन गराउँछ भन्ने त्यो चेतना, त्यो जानकारी।
पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन होइन, आशिका तामाङजीले गल्ती स्वीकार्नु भएको छ त्यसमा होइन?
अनि अब ए बाबा, गल्ती स्वीकार गर्ने होइन कि चेतना कति छ, अध्ययन कति छ, अध्ययन कति छ, होइन?
मैले त निर्वाचन आयोगले गराउँछ भन्ने ठानेको थिएँ भन्नुभएको छ उहाँले होइन?
हो, त्यो चेतनाका मान्छेहरू पनि त निर्वाचित भएर आयो नि त, होइन?
अल्गोरिदम र चाहिँ फेसबुकबाट जो जो पपुलर छन् त्यो चाहिँ अनुहारहरू फेरि केन्द्रीय समितिमा आए।
अब व्यक्तिमा नजाउँ। अहिले भएको के छ त भन्नुहुन्छ भने नेपालको राजनीतिमा
होइन, भाइरल मान्छेहरू छन् नि त राजसभामा, जनताले चिनेका अनुहारहरू छन्। कर्ण थापाजी
म भन्दैछु, त्यसकारण तपाईँकै कुरामा आउँदैछु म। अहिले सबै भाइरल मान्छेहरू छन्।
हो, पपुलर
भाइरल कसरी भयो त भन्दाखेरि अहिलेको सामाजिक सञ्जालमा भाइरल भएका, तिनको कति अध्ययन छ, योगदान कति छ, राष्ट्रका निम्ति समर्पणको भाव कति छ, समाज कति बुझेका छन्, सिद्धान्त, विचार, दर्शन, होइन, इतिहास, संस्कृति, सभ्यता यो कसरी विकास हुन्छ, त्यो कसरी विकास भएर आयो, त्यसलाई बदल्ने प्रणाली के हुन्छ, विधि के हुन्छ, तरिका के हुन्छ, यो कहीँ केही पनि जान्न नपर्ने अनि असन्तुष्टहरूको भिडबाट आएका मान्छेहरू कै सङ्ख्या बढी छ नि, व्यक्तिमा नजाउँ।
हो।
आशिका भने त एउटा दृष्टान्त सबका निम्ति बडो अब उदाहरण दिन सकिने मान्छे भयो। अरूको पनि चेतनामा अन्तर छैन, फरक छैन। त त्यसैले म के भन्छु भन्दाखेरि अहिले जे गर्नु छ यो सरकारले, सरकार भनिसकेपछि यो के का आधारमा चल्या हुन्छ भन्दा संविधान, कानुन, विधि, प्रक्रिया, त्यो अनिवार्य रूपमा पालना गर्ने दायित्व बोकेको, सबै जनताको प्रतिनिधित्व गर्ने, राष्ट्रको प्रतिनिधित्व गर्ने, त्यो चाहिँ चिजलाई सरकार भनिन्छ।
सरकारले मधुमास पुरा गर्यो, 100 दिन पुरा गर्यो होइन? सरकारले 100 दिनमा कति अङ्क दिन सक्नुहुन्छ अहिले चाहिँ सरकारले गरेका कामहरूमा? यदि चाहिँ 100मा चाहिँ यति दिनु पर्यो भन्दा?
त्यसरी म दिन्न, किन भन्दाखेरि यो प्राविधिक कुरा हो। यो सरकार जे विषय अगाडि सारेर बन्यो, सुशासन मुख्य, विकास दुईटा होइन।
हो,
विकास र सुशासन यस्ता विषय हुन् जसको चाहिँ नेभर इन्डिङ, त्यसको कुनै पनि मापन गर्ने संसारमा अहिलेसम्म कुनै ठ्याक्कै त्यस्तो विधि छैन। यो अङ्कगणितीय ढङ्गले या कुनै विधि अनुसन्धानका विधिहरूलाई प्रयोग गरेर यति भएपछि सुशासन हुन्छ भनेर त्यसको कुनै मेजरमेन्ट हुँदैन।
अङ्क दिनुहोस् न आज सरकारलाई, यति अङ्क चाहिँ प्राप्त हुन्छ 100मा कति दिने तपाईँ भन्नुहोस् त?
होइन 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 होइन, अहिले त सामाजिक सञ्जालदेखि लिएर सबैले दिएको अङ्क भनेको त 20 देखि 30 छ है सरकारलाई, होइन।
सरकारलाई 80 पनि दिएको छ कतिपयले,
भने 80 दिनेहरू त छँदैछन् नि त। आशिका तामाङहरूलाई आफ्नो आइडल मान्नेहरूले चाहिँ 80 होइन 100 नै दिन्छन् नि, होइन 100 नै दिन्छन्।
100 पनि दिएको छन् कतिपयले। तर 100 बुदामा चाहिँ करिब करिब सरकारको दाबी भनेको चाहिँ 87% चाहिँ हामीले काम गऱ्यौँ भन्ने छ उहाँहरूको दाबी चाहिँ।
हरेक सरकारहरूले दाबी गर्छन्। एउटा सन्दर्भमा म तपाईँलाई के बताउँछु भने सरकारका बारेमा मूल्याङ्कन गर्ने नेपालमा दुईटा किसिमका मतहरू छन्। एउटा सरकारमा रहनेहरूले चाहिँ 100% राम्रो भएको देख्ने, सरकारमा नभएकाहरूले चाहिँ 100% नराम्रो भएको देख्ने। त्यस प्रकारको मूल्याङ्कनको तरिका र विधि ठिक होइन। यो द्वन्द्ववादी हुनुपर्छ र त्यो तथ्यमा आधारित हुनुपर्छ। अब सरकारले जो सुशासनको कुरा गर्यो र 100 दिनमा 100वटा गर्ने काम पनि कस्ता थिए भने ती चाहिँ करिस्मेटिक टाइपका थिए के। मान्छेको वास्तविक अनुहार एउटा छ, त्यसलाई चाहिँ लिपन पोतन गरेर चाहिँ अर्कै किसिमको सुन्दर देखिन्छ नि, हो त्यस्तै प्रकारको कुनै ठोस जनतालाई परिणाम दिने प्रकृतिका थिएनन् ती 100वटा हेर्दाखेरि पनि। अझसम्म अब मैले तपाईँलाई भन्दै थिएँ
हेर्दा सामान्य लाग्थे तर जनताले चाहेका बुदाहरू त थिए शासकीय सुधारका, होइन?
हो जनताका असन्तुष्टिमाथि खेलेर, जो भावनामाथि खेलेर जनमत प्राप्त गरेको थियो, यो सरकार त्यो भावनाभन्दा माथि जान सकेन के। सरकार सञ्चालन चाहिँ विचारले हुन्छ, नीति र विधिले हुन्छ, त्यसको दर्शन पनि हुन्छ, राजनीतिको सिद्धान्त पनि हुन्छ।
हो,
यो सरकारलाई मैले मूल्याङ्कन गर्दाखेरि यो जसरी यो सरकार बनेको छ त्यस हिसाबले भन्ने हो भने यो आफ्ना बाटोमा बडो राम्रो गतिका साथ गइरहेको छ। यो सरकारको यिनीहरूको एम अनुसार यिनीहरूको लक्ष्य होइन, जनताको लक्ष्य होइन।
उनीहरूको एम अनुसार, लक्ष्य अनुसार सरकार आफ्नो इन्डिभिजुअल लक्ष्य कि जनताको लक्ष्य?
रासोपा जुन ढङ्गले बन्यो, रासोपामा जस्ता नेताहरू बने तिनीहरूको सार के छ भने योगदानको, बलिदानको, त्याग तपस्याको र समाज बदल्नका निम्ति आवश्यक पर्ने सैद्धान्तिक, वैचारिक, राजनीतिक जुन दृष्टिकोणहरू हुन्छन् त्यो केही पनि चाहिँदैन। हल्ला गरेर विषयवस्तु एउटा दिनदिनका छिनछिनका विषयवस्तु हुन्छन् नि, तिनलाई उठाएर जनताको असन्तुष्टिलाई सङ्गठित गरेर राजनीति अबको चल्छ भन्ने उनले गर्न खोजेका हो। अब जनताले के गर्यो त भन्दाखेरि
नेपाली जनतालाई अब कार्ल मार्क्स पढाएर होइन, नेपाली जनतालाई त गरिबी पढाएर चाहिँ विकास गर्नु पर्यो नि त, होइन?
बुझेँ त्यही त। अब म तपाईँलाई
नेपाली जनतालाई चाहिँ समाजवाद मात्र पढाएर होइन, नेपाली जनतालाई त चुलो बाल्ने व्यवस्था चाहियो नि त, होइन?
त्यही त चाहियो भने हो, त्यो जे चाहिएको छ त्यो पुरा गर्ने यिनको उद्देश्य छैन। त्यसका निम्ति त काम गर्नुपर्ने हुन्छ, त्यसका निम्ति त अर्थतन्त्रको कुरा आउँछ, त्यसका निम्ति त समाज व्यवस्थाको कुरा आउँछ, त्यसका निम्ति त सांस्कृतिक प्रणालीको कुरा आउँछ, आर्थिक प्रणालीको कुरा आउँछ, कानुनी प्रणालीको कुरा आउँछ। त्यो विश्व अर्थतन्त्र, अरे विश्व अर्थतन्त्र बुझेकै, विश्व अर्थतन्त्र बुझेर नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्थ्यो त उहाँ चाहिँ जो अहिले नयाँ हुनुभयो, त्यही त भन्दैछु नयाँ, उहाँ चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएर विभिन्न प्रकारका पद ओहदाहरू जम्मै भोगेर, अर्थात् उहाँले पढेको अर्थतन्त्र नेपालमा असफल भएर होइन, त्यसपछि नयाँ हुनुभयो होइन, नेपाल असफल भयो नि त।
विश्व अर्थतन्त्र बुझेको व्यक्ति आज अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्लेजी। डाक्टर स्वर्णिम वाग्ले नयाँ, होइन? असफल भयो नेपालमा उहाँको अर्थतन्त्र, बजेट ल्याउनु भएको छ अहिले, होइन?
अनि अहिले बजेट ल्याउनु भएको हेर्नु नि त भने त्यो कुन प्रकारको बजेट छ त, कुन वर्गको लागि उहाँले बजेट दिनुभएको छ?
भनेपछि स्वर्णिम वाग्लेको दर्शन, अर्थप्रतिको दर्शन नेपालमा सुहाउँदैन,
त्यो स्वर्णिम वाग्लेले पढेको अर्थशास्त्र र
नेपालको समाज फरक छ
रामशरण महतले पढेको अर्थशास्त्र एउटै हो।
एउटै।
त्यो पहिले असफल भइसक्यो। अब त्यो सफल भएको भए त तपाईँ यो समाजवादी प्रकारको सोच चिन्तन, समाजवादी अर्थ प्रणालीबाट मात्रै नेपाली समाजका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने ठाउँमै जाने थिएन नि, समाधान भइहाल्थ्यो नि। हामी अलिकति डिरेल भयो, म पहिलोको एउटा कुरामा आउँछु, त्यसपछि अरूमा जाउँला।
प्लिज प्लिज।
अब सुशासन भनिसकेपछि के हुन्छ भन्दा पारदर्शिता एउटा महत्त्वपूर्ण कुरा हो।
हो
कानुनी राज्य होइन, राज्यका विधि र प्रणालीहरूलाई पारदर्शी ढङ्गले विधि कानुन बमोजिम काम गर्ने कुरालाई चाहिँ सुशासन भनिन्छ।
हो, हो
सुशासन भनेको चाहिँ कुनै अनियमितता छ, अनियमिततालाई नियमिततातर्फ मात्रै लैजाने कुरा सुशासन होइन। ती सबै चिज गर्नका निम्ति पनि चाहिन्छ के भन्दा विधि प्रणालीलाई स्थापित गर्ने कुरा हो। र त्यो चिज के हुन्छ त भन्दाखेरि सुशासनमा आधारित यदि शासन व्यवस्था छ भने त्यसलाई सहज ढङ्गले अनुमान गर्न सकिन्छ। त्यो तानाशाही व्यवस्था होइन, त्यो निरङ्कुश व्यवस्था होइन, होइन। त्यसले मानवाधिकारको रक्षाको कुरा गर्छ, त्यसले चाहिँ विधिको शासनको कुरा गर्छ, त्यसले संविधानको सर्वोच्चतालाई मान्छ र राज्य प्रणालीलाई मान्छ। उहाँहरू राज्य प्रणालीलाई मान्ने किसिमको सोच भएको मान्छेहरू उहाँहरू होइन। त जनतामा परेको कुरा के हो त भन्दाखेरि हिजो जुन दलहरूले जसरी काम गर्नुपर्ने थियो त्यो नगरेपछि उत्पन्न भएको असन्तुष्टिमा उहाँहरू आउनुभयो। खोजेको के हो त नेपाली जनताले र यो जेनजीहरूले त नयाँ पुस्ताले भने हिजोका भन्दा सुसङ्गत, होइन, हिजोका भन्दा सुसंस्कृत, हिजोका भन्दा अझ बढी अध्ययनशील, बढ्ता न्यायिक, होइन, बढ्ता पारदर्शी र बढ्ता इमान्दार खोजेको त्यो थियो। तर पात्र कस्ता भेटियो त भन्दाखेरि
भ्रष्टाचारमा त शून्य सहनशीलता भनेको छ नि त सरकारले। आज
त्यो बालेन सरकारले आज भने हो र त्यो उहिलेदेखि गिरिजाप्रसाद कोइराला हुँदा पनि शून्य सहनशीलताको कुरा त उहाँले गर्नुभएको हो नि, व्यवहारमा लागु उहाँले गर्नुभयो त होइन नि।
व्यवहारमा लागु भएन नि त, गर्नेले गरे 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 भ्रष्टाचार, अकुत सम्पत्ति कमाए, आँखामा छारो हाले,
त्यही त अकुत सम्पत्ति कमाए भन्ने कुरा पनि म तपाईँलाई यहाँ भन्छु। यहाँ तथ्यलाई हेरिँदैन कि कहिले पनि। यो अस्ति यो सरकार बन्यो, सरकार बनिसकेपछि उहाँहरूले सम्पत्ति उहाँको सार्वजनिक गर्नुभयो।
सार्वजनिक
अनि सम्पत्ति विवरण त सबैले पहिले पनि बुझाउँथ्यो, तर एउटा ठुलो जमातले के भन्यो भने अहिलेसम्म सम्पत्ति विवरण कसैले बुझाउँदैन थिए, त्यो सार्वजनिक हुँदैन थियो, त्यस कारणले गर्दाखेरि अहिलेको देखियो पुरानाको देखिएन भन्छ। त्यो सत्य हो।
होइन, सम्पत्ति सबैले बुझाउँथे, सबैले सार्वजनिक गर्थे,
यो सरकार हो पहिले हो त यो छ नि त अहिले जानकारी।
यति उति बेला विश्वास र भरोसा थिएन जनतामा।
जो मान्छे 48 सालमा जन्मेको थिएन होइन, त्यो मान्छेले 48 सालका मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरण त थाहा पाएनन्, 51 सालमा सरकार पनि थाहा पाएनन्, किन जन्मेकै थिएनन्। भनेपछि अहिले उनीहरूले के बुझ्यो त भन्दा बालेनले मात्रै सार्वजनिक गर्यो, यस्तो बुझ्नेहरू पनि त छन् नि। त त्यो हो त यो कुरा त यो पछिल्लो जो बुझ्ने मान्छेहरू छ, युवाहरूको जमात छ, त्यसले त्यो कुरा बुझाएको छ त छैन नि।
होइन, सबैले सार्वजनिक गर्थे आफ्नो पालोमा, होइन?
हो, अनि त्यसपछि अब छानबिनको कुरा छ, त छानबिन त त्यहीँबाट गरेको हो नि त।
हो,
अहिलेसम्मका जति पनि सांसदहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, हरेक सरकारका बेलामा उनीहरूले चाहिँ राज्यलाई बुझाएका छन् नि त।
एउटा कुरा सरल कुरा गरौँ नि त कर्ण सर,
अनि अहिले यिनीहरूले यो आतङ्क जस्तो सिर्जना गरेर सबै यो कर्मचारीहरू अधिकृतभन्दा माथिको त्यो पनि जो मान्छे कहिले झुक्किएर चाहिँ कार्यालय प्रमुख भयो होला, 10वटा ठाउँमा कार्यालय प्रमुख भयो होला, ती सबै ठाउँको अलग अलग बुझाउनु पर्ने भनेर जो यो आतङ्कित गर्न खोजिँदैछ, यो हो तरिका छैन।
एउटा सरल हिसाब गरिदिउँ नि त, होइन?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ल ठिक छ, म तपाईँलाई भन्दैछु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यिनलाई ठिक छ प्रेम राई मन परेन, अब सरकारले बदल्न सक्छ नि त, बदल्यो हुन्छ प्रक्रिया पुरा गरेर सबभन्दा राम्रो मान्छे को त्यसलाई ल्याएर राम्रो ढङ्गले त्यसलाई काम गराउनु नि त।
एउटा सरल हिसाब सक्छ।
अनि अहिले जति मान्छेहरू नयाँ नियुक्ति भए, हिजो उहाँहरू मेरिटोक्रेसीको कुरा गर्नुहुन्थ्यो होइन, राजनीतिमा काहीँ पनि संलग्न नभएको मान्छे ल्याउनुपर्छ भन्ने, त्यो त नियुक्ति भयो नि त, भयो नि।
अहिले पनि नियुक्ति भएका छन्, त्यसरी अपारदर्शी नियुक्तिहरू भएका छन्। कुमार बेनका बहिनीहरूदेखि लिएर कसो कसो नाम आइरहेछ, होइन?
अनि अनि भनेपछि अनि सुशासन हो त यो सुशासन हो हो।
यो गर्नलाई सरकारले पठाएको, जनताले पठाएको होइन। फेरि सरकारमा यो गलत हो, यो गलत हो, यसमा खबरदारी गर्नुहुन्छ, होइन?
त त्यस कारणले गर्दाखेरि जुन धरातलमा टेकेर यो सरकार बन्यो, आधारभूत रूपमा नै त्यसमा यो चिप्लियो।
सर भ्रष्टाचारको कुरा एउटा गरौँ नि त, जस्तो कर्ण सर तपाईँ पनि सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, होइन? एउटा सामान्य हिसाब गरौँ नि त, ल एउटा मान्छे 5 वर्षसम्म सांसद भयो, महिनामा उसले 70-80 हजार बुझ्छ, काठमाडौँ बस्नुपर्छ, अब मतदाता कहाँ पुग्न पनि पर्छ, होइन? गाडी खर्चदेखि लिएर हरेक चिया पानदेखि लिएर हरेक खर्चहरू हुन्छ। एउटा सांसद फिल्डमा जाँदाखेरि, एउटा सांसद यहाँदेखि धनगढी बाजुरा पुग्दाखेरि उसको केही नभए पनि 1-1.5 लाख रुपियाँ खर्च हुन्छ नै, हाम्रो भौगोलिक धरातलदेखि लिएर जनताहरूसँग। अब कतिपय मितव्ययी गर्ने व्यक्तिहरूले 1 लाखमा पनि टार्लान्, तर चाहिनेभन्दा बढी खर्च छ, होइन? तर हिसाब गर्दाखेरि 20 वर्षसम्म सांसद भए पनि काठमाडौँमा त्यो किसिमको आलिसान, त्यो किसिमको सम्पत्ति, होइन, त्यो किसिमको रवाफ, त्यो किसिमको लग्जरियस लाइफ त सम्भव छैन नि त। ल पैतृक सम्पत्तिको कुरा गरौँ, त्यसपछि छोराछोरीहरूलाई विदेश पठाएका कुरा गरौँ, त्योभन्दा अगाडिका सम्पत्तिहरू जसरी कमाइएको छ त्यसमा त सिम्पल उदाहरण छ, उहाँहरूको चाहिँ कहाँ कहाँ छ, के के छ, कुन कुन कति कमाइयो, आय स्रोत के छ, क्लियर छैन भने छानबिन गर्न
न त्यो दिएको कुरा त पहिलेदेखि चलिआएको छ। जसको अकुत छ अथवा कानुन बमोजिम छैन त्यसलाई त दण्डित गर्ने, कारवाही गर्ने निकाय छन् नि भने हल्ला खल्ला गरेर अनि त्यसपछि केही पनि परिणाम नआउने उही किन गर्दैन?
निकायले त गर्दै गर्दैन त। हिजो त तामेलीमा राख्छ निकायले, उजुरुक पऱ्यो भने तामेलीमा हुन्छ।
किन गर्दैन भने तपाईँ अहिले पनि प्रतिवेदन हेर्नुहोस् के, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन हेर्नुहोस्। त्यो प्रतिवेदनमा वर्षमा कतिवटा मुद्दा चलाउँछ, कतिवटा मुद्दामा मान्छे कारवाही परेका छन्, ती कति मुद्दा चाहिँ अदालतले त्यसलाई सफाइ पनि दिएको छ नि त, नियम प्रक्रिया छ नि त, होइन? अनि त्यो केही गरेका छैन भन्ने।
कतिपय मुद्दाहरू चाहिँ चलाउन नपर्ने, अख्तियारको क्षेत्राधिकारभित्र छैन भनेर फिर्ता पनि पठाउँछ, कतिपयलाई तामेलीमा पनि राख्छ, कतिपय राजनीतिक इन्फ्लुएन्स पनि हुन्छ होइन।
जब कानुनी राज्य छ भने त्यो कानुनी राज्यको सिद्धान्तलाई त मान्नु पर्यो नि त।
अस्ति बालेनजीले भन्नुभयो नि त, अख्तियारका प्रमुखलाई 5 घन्टा होइन 5 वर्षसम्म ल्याएर थुन्नुपर्छ नि, थुन्छौँ हामी, तर सुशासन चाहियो।
हो, उहाँ चाहिएको नेपाली जनतालाई अहिले पुराना पार्टीहरू लोकतान्त्रिक हुन सकेनन्, विधिमा चल्न सकेनन्, तिनीहरू चाहिँ के अरे लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर गए भन्नेहरूले अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने चाहिँ के बालेनजीले के ठान्नु भएको छ?
प्रधानमन्त्रीले महाधिवेशनमा भन्नुभयो उहाँले।
त्यो त संवैधानिक निकाय हो।
हो,
अन्त संवैधानिक निकायलाई प्रधानमन्त्रीको कार्यालयमा ल्याएर बोलाएर कुरा गर्न मिल्दैन, पाइँदैन, त्यो सकित पाइँदैन, त्यो पाइँदैन।
डाँट्नुभयो उहाँले, धम्क्याउनु भयो, यो मुद्दा चलाइनस् भने खबरदार, व्हाइट बडीको फाइल खुल्छ भन्नुभयो त्यहाँ।
हो, त्यसैले उहाँलाई परिरहेको के छ भनेपछि म प्रधानमन्त्री बने, मानौ योभन्दा अगाडि कोही पनि प्रधानमन्त्री बनेका थिएनन्, मलाई जति जनसमर्थन कसैको पनि भएको थिएन। अहिले सामाजिक सञ्जालमा मैले जे जे गरेपछि पनि, मैले जे जे बोलेपछि पनि समर्थन पाइन्छ, त्यस कारणले म जे पनि गर्छु भन्ने जो परिरहेको छ, म कृपया भन्न चाहन्छु प्रिय हाम्रा सम्माननीय प्रधानमन्त्री, सम्माननीय नै भन्नुपर्छ मलाई, बालेनजी, तपाईँ
त्यो व्यक्ति आज बालेन भए पनि पद त प्रधानमन्त्रीको हो नि त, गरिमाको पद हो, त्यो राष्ट्रको पद हो, सार्वभौमिकताको पद हो।
पद प्रधानमन्त्री गरिमाको पद हो, त्यो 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 प्रधानमन्त्रीको गरिमालाई जोगाउनुहोस्। धेरै प्रधानमन्त्रीहरू भएका छन् र धेरै प्रधानमन्त्री भएका र सबभन्दा धेरै जनमतबाट आएका मान्छेहरू या मुसोलिनी हुन् या हिटलर हुन्। हिटलरले आत्महत्या गर्नु परेको थियो, मुसोलिनी चाहिँ सडकमा मारिनु परेको थियो। त्यस कारणले गर्दा दम्म घमण्ड नदेखाउनुहोस्, विधि बमोजिम काम गर्नुहोस्, तपाईँले परिणाम दिनुहोस्। त उहाँहरूको जे अहिले उद्देश्य के छ भने म अघि तपाईँलाई भन्दै थिएँ, सबै दलहरू समाप्त पार्ने, विचारधाराको राजनीति समाप्त पार्ने कोसिस गर्नुहोस् न त।
हो
ठिक छ, जनतालाई हिजो के थियो त भन्दाखेरि यो कुरा उनको असलियत बुझाएको थिएन जनताले। यिनीहरू खराब भए नयाँ ल्याउँ भने युवाको जनमत बढी थियो, मत हाले, चुनाव जित्नुभयो, माने। त चुनाव जितिसकेपछि गर्नुपर्ने जुन कामहरू थिए त्यसमा सरकार पूर्णतः असफल भयो।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले त महाधिवेशनबाट एउटा प्रस्ताव नै पारित गर्यो नि त। अब सङ्घीयताको विषयमा उसको प्रस्ताव के छ भने प्रदेश संरचना खारेज, स्थानीय तह गैरदलीय बनाउनुपर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ। यो सङ्घीयताले व्यवहार धेरै उछाल्यो, यो चाहिँ धेरै चाहिँ करप्सन बढ्यो भन्ने उहाँहरूको मुद्दा छ। अब
राष्ट्रियता के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कुरा स्पष्ट गर्नु पर्यो जनतालाई। अब हामीले बुझ्दा, उसका व्यवहारहरू हेर्दा, यिनीहरूका चालढालहरू हेर्दा 46 सालभन्दा पछि प्राप्त भएका जुन उपलब्धिहरू छन् नि, सङ्घर्षबाट प्राप्त भएका, ती सबैका त्रुटि र कमजोरीहरूलाई देखाएर आफू सत्तामा मात्रै जान खोजेको थियो भनेसम्म चाहिँ ठिकै छ, पाइहाल्नुभयो। ती सबै उपलब्धिहरूलाई समाप्त पार्ने नियत थियो भने त्यसले भन्नु पर्यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विपक्षमा छौँ।
त्यो त उसले व्यवहार त बिस्तारै देखाउँदैछ नि त रासोपाले त।
होइन भन्नु पर्यो उसले के भन्नु पर्यो भने कुन व्यवस्था चाहन्छ त? हिजो राजा महेन्द्रले त ठोकेरै भनेको थिए नि त, यो नेपालमा दलीय व्यवस्था चल्दैन।
प्रधानमन्त्रीको भनाइअनुसार उहाँको एजेन्डा विकास हो, विकासवाद हो। उहाँले चाहने भनेको मुद्दा विकास, बस।
त्यही त उहाँले यसै गरी विकास गर्नुहुन्छ त? विकास अहिले नयाँ गर्नुभएको केही देख्नु भएको छ त?
उहाँले त भनिसक्नुभयो त के गरेर हुन्छ देश विकास हुनु पर्यो, कसैलाई थुनेर हुन्छ कि धम्क्याएर हुन्छ कि खुट्टा भाँचेर हुन्छ कि कुटेर हुन्छ कि, जनताले विकासको अनुभूति गर्नु पर्यो।
विकास त्यही त हो, त्यस्तो विकास 100 दिन भयो आज। अब क्रमशः आजकै दिनदेखि 100 दिन पनि फेरि उहाँहरूले स्थापित गर्नुभएको मानक अनुसार त जुन बेला जसलाई जति छाडा ढङ्गले गाली गर्न पाइन्छ त्यो गर्नुपर्छ भन्ने हो। तर संसदीय प्रणाली अन्तर्गत के भनिन्थ्यो त भन्दा 100 दिन भनेको हनिमुन पिरियड जस्तो हो, सरकारलाई धेरै आलोचना टिप्पणी विरोध गर्नु हुँदैन, धैर्यता राख्नुपर्छ भन्ने थियो।
हो हो,
अबदेखि त सुरु भयो होइन। अनि उहाँले गरेको विकास कुनै नयाँ सुरुवात एउटा देखाउनुहोस् न त। जो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईदेखि लिएर मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, केपी ओली भएर गरेको कामभन्दा उहाँले नै नयाँ सुरुवात गर्नुभएको एउटा देखाउनुहोस् न त।
मन्त्रालयको सङ्ख्या घटाउनु भयो, नवप्रवर्तन मन्त्रालय चाहिँ नयाँ नयाँ ल्याउनु भयो, विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ अब काम गर्ने मन्त्रालय आयो, महावीर पुन्जी चाहिँ अब त्यसको मन्त्री हुनुहुन्छ आज, होइन?
पहिले पनि घटा नै, पहिले पनि घटाएको होइन, पहिले पनि घटा। तपाईँ नवप्रवर्तन भन्ने नाम राखियो होला, विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै बनाएको थियो नि त, होइन?
महावीर पुन जस्ता काबिल मान्छेहरू चाहिँ मन्त्रालयमा गए आज।
अनि हिजो मन्त्रालय के थियो? शिक्षा मन्त्रालय अलगै थियो, होइन? एउटा शिक्षा मन्त्रालय थियो, त्यहीँभित्र के थियो? संस्कृति, खेलकुद सबै मन्त्रालय त्यहीँभित्र थिए। अब मान्छे बिर्स्यो होला नि, अहिले छुट्टै बनाउनु भएको छ। खेलकुद मन्त्रालय उहाँले खारेज गरिदिनु भयो, खेलकुदको विकास हुनुपर्छ र अलग गर्नुपर्छ भन्ने थियो नि त। भनेपछि उहाँहरूले जो देखाउने मात्रै कामका निम्ति अहिले जो रासोपालाई प्राप्त भएको जनमतलाई खुसी पार्न उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब त्यसलाई खुसी पारेर देश बन्दैन, त्यो खुसी पारेर त मत प्राप्त गरिसक्नुभयो त। अब त देश बनाउनका निम्ति उहाँहरूका फरक चिज छन् भने मैले चुनौती दिएँ नि त यहाँबाट विनम्रताका साथ तपाईँको माध्यमबाट म भन्छु, यी सबै प्रधानमन्त्रीहरूले गरे भन्दा फरक नयाँ सुरुवात अनेक बेलामा अनेकले गरेका छन्, होइन?
बिचौलियाहरू कटघरामा छन् आज, अर्बौं अर्बका बिगो दाबी छन्, होइन?
म भन्दैछु तपाईँलाई, भने बिचौलिया चाहिएन अब यी अब आफै
इन्सुरेन्सहरूलाई चाहिँ कोल्याप्स पार्ने, दोस्रो मार्केटमा गएर सेयर बजारमा चाहिँ बर्बादी गर्ने, गरिबको धन चाहिँ लुट्ने गिरोह चाहिँ आज पक्राउ परिरहेछ।
बिचौलिया भन्दा महान उस्ताद खेलाडीहरू, डिजिटल दुनियाँका ज्ञाताहरू आफै भएपछि बिचौलिया चाहिएन नि त अब। अनि बिचौलियासम्म गरेको सम्बन्धको कुरा गर्दाखेरि जुन बिचौलियाको प्रचार जुन एकैछिन
हिजो सरकारै ढालिदिन्थे, प्रधानमन्त्री बनाइदिन्थे, दीपक भट्टहरू चाहिँ आज चाहिँ सदरखोरमा छन्, होइन?
यहीँ बनाउँछन्, यहीँ अझै अझै बनाउँछन्, पाउनु न यिनीहरू। अब अहिले त यो सरकार बनाउने के गर्ने ढाल्ने यो स्थिति बनेको छैन।
मालपानीहरू पनि अब कारबाहीको दायरामा आउन सक्छन् भोलि।
म तपाईँलाई म भन्दैछु, जो जो बिचौलिया भनेर यिनीहरूले भन्थे नि, बिचौलियाहरू यदि प्रयोग हुने खालको स्थिति यो अहिलेको जनमत त्योभन्दा फरक ढङ्गले भयो भने तपाईँले यस्ता प्रकारका बिचौलियाहरू देख्नुहुनेछ जसलाई चाहिँ तपाईँ सामान्यत कुनै पनि मान्छेले स्वीकार नगर्ने हुन्छ नि, होइन? त्यस्ता बिचौलियाले काम गर्नेछन्।
कस्तो त्यो भने
यी बिचौलियाबाट नै बनेको सरकार, जस्तो कोही त कस्ता हुन्छन् भने मान्छेलाई यत्तिकै बिचौलिया भनिदिया पनि छन् नि त, समाजमा प्रतिष्ठित छन्, उद्योग व्यवसाय गरेका छन्, होइन?
हो,
ती मान्छेकोमा अब
घरानाकाहरू पनि त बिचौलिया त रहेछ नि त अहिलेको हेर्दाखेरि त, आरोप हेर्दाखेरि त
आरोप लगाइदिनु बेग्लै कुरा होला।
यो सही दिशाबाट यो सेतो धन त रहेनछ नि त हजुर, यो त औलो बाङ्गो बनाएर कमाएको धन रहेछ नि त, होइन?
म एकैछिन भन्छु त, म एकैछिन तपाईँलाई भन्छु, नेपालमा विनोद चौधरी छन् उदाहरणका निम्ति, सबभन्दा अब स्थापित स्थापित एउटा धनाढ्यमा गरिएको मान्छे।
घरानाहरूको पनि फोर्ब्समा नाम आउने व्यक्ति, धनाढ्य व्यक्ति
अब उहाँकोमा कुनै मिटिङ भयो, बैठक भयो, होइन? अब उहाँ अलिकति उद्योग व्यवसाय गरेर कमाएको मान्छेले ल म एउटा होटलमा म व्यवस्था गर्छु नि भन्यो। अब के अरे त्यो बिचौलिया हो, के अरे चौधरी भनेर भन्नलाई केही गाह्रो भएन नि त, पत्याइदिने एउटा समाज बनाएको थियो, हो कि होइन भन्ने कुरामा जानु पऱ्यो नि त, होइन?
मिनबहादुर गुरुङले दुःख पाउनुभयो नि त भाद्र 23 र 24को जेन्जीमा, होइन?
होइन, अब मिनबहादुर गुरुङ एउटा व्यवसायी थिए, अब मिनबहादुर गुरुङ एउटा व्यवसायी थिए।
एमालेलाई भवन बनाउनका लागि जब पैसा दिनुहुन्थेन, जब जग्गा दान गर्नुहुन्थेन भने त बस्थ्यो होला नि त उहाँको।
एकछिन म तपाईँ भन्दैछु त, मिनबहादुर गुरुङका बारेमा गरिएको विश्लेषण अथवा लगाइएको आरोप के सत्य रहेछ त? मिनबहादुर गुरुङ भनेको त एउटा सानो खोकाबाट उहाँको श्रीमतीले व्यवसाय गरेर त अहिले देशको एउटा राम्रो व्यवसायी हुनुभयो। के व्यवसायी हुन पाइँदैन?
पाइयो, कमाउन पाइन्छ, कर तिरेर शुद्ध व्यवसाय गर्न पाउँछ, जसले पनि पाउँछ नि।
पाइन्छ नि त, होइन? पाइन्छ नि त, पाइन्छ नि त। हो, यहाँनिर फेरि के छ भन्नुहुन्छ भने नेपालको उद्योग व्यवसाय कल कारखानामा काम गर्ने मान्छेहरू त्यहाँ समस्याहरू छन्, त्यहाँ समस्याहरू छन् र छिटो कमाउने एउटा त्यहाँ ध्याउन्ने छ, नभएको होइन।
त्यो गलत भयो, हिल्टन होटेलहरू जसले गलत भयो, सर्वोच्च जसले गलत भयो, होइन?
त्यहाँ अलिअलि कानुन मिचिएका होलान्, तर यो सम्पत्ति शुद्धिकरण भन्ने जुन छ नि, यो किन ल्याइयो यो कानुन भन्दाखेरि यसमा चारवटा चिजहरू मात्रै सबभन्दा महत्त्वपूर्ण हुन्। त्यो एउटा ड्रग्स, हात हतियार, अपहरण, आतङ्कवाद। त्यसबाट कमाएर अनि लिगलाइज गरेर त्यसलाई वैध बनाउने चिजलाई नियन्त्रण गर्नका निम्ति गरिएको हो। यो सुई चाहिँ कता जानेवाला छ भन्दाखेरि रासोपाकै मान्छेहरू जो अदृश्य शक्तिहरूबाट सञ्चालित छन् र अपारदर्शी यिनीहरूको राजनीतिक जीवन छ, अनि त्यो चिज चाहिँ त्यहाँ आकर्षित हुने सम्भावना छ। अरू अनियमित हुन सक्छन्, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, सबै विधि नमिल्या होला, त्यसलाई विधिमा हिँड्नुपर्छ, कानुनी बनाउनुपर्छ, कानुन बमोजिम चल्नुपर्छ, त्यो हुनसक्छ। तर कुनै पनि नेपालको राजनीतिक दलका मान्छेहरू अहिलेसम्म कुनै यस्ता अवैध, जसलाई वर्ल्ड वाइड रूपमा अवैध भनिन्छ नि, कुनै अपहरण जस्ता, होइन, लागु औषध जस्ता, होइन, बाल के अरे बेचबिखन जस्तो, यस्तो ठाउँबाट कमाएर अनि यहाँ चाहिँ लिगलाइज गरायो भन्ने कसैमाथि आरोप छ? हो, कानुनको मकसदलाई बुझ्नु पऱ्यो, कानुनको उद्देश्य के हो र कुन ढङ्गले कुन कानुन ल्याइयो, अनि त्यो कानुन बमोजिमको चिजमा जानु पऱ्यो नि त। अरू चिज हल्ला खल्ला धेरै गरेर हुँदैन, राज्य प्रणाली अन्तर्गत हुनुपर्छ भन्नेमा हामी एकदमै स्पष्ट छौँ। र यो सरकार त्यस मामलामा अब जनताले जे आशा र भरोसा गरेर यिनलाई चुने त्यो आशा र भरोसा जनताको टुट्यो।
होइन, तपाईँले त भन्नुहुन्थ्यो अब एमालेमा अपरेसन गर्नुपर्छ होइन, एमालेलाई अपरेसन चाहिन्छ, तर पेन किलर र सलाइन पानीले सन्चो होला जस्तो छ होइन अहिले चाहिँ एमाले
एमाले भित्रको समस्या एमाले सहजै ढङ्गले समाधान गर्ने त्यो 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 हैसियत राख्छ भनिराखेको छु मैले जहिले पनि।
सलाइन पानी चढिरहेछ अहिले,
एमाले भित्र जे समस्याहरू छन्, समस्या छैन म भन्दिनँ, एमाले भित्र समस्याहरू छन्, एमाले भित्र केही नीतिगत समस्याहरू छन्, व्यावहारिक समस्या छन्।
सलाइन पानीले एमालेलाई तन्द्र्याउँदैछ अब बिस्तारै। तपाईँ त अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो त हिजो अस्तिसम्म त एमालेमा, यो सलाइन पानीलाई पेन किलरले हुँदैन अब भन्नुभयो होइन अस्ति पनि।
होइन होइन, मैले त विभिन्न प्रकृतिका छन्, विभिन्न प्रकृतिका होइन, शल्यक्रिया गर्नुपर्ने हो कि त्यसलाई पेनकिलर दिएर हुने हो कि अथवा पेनकिलर त दिनु हुँदैन कि होइन, हामीले विधि प्रक्रिया बमोजिम नेकपा एमालेका समस्याहरूलाई समाधान गर्छौँ भनेका थियौँ।
अपरेसन गर्नुपर्छ, यो त चिरफाडै गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ एमालेलाई
हामी समाधानको बाटोमा अगाडि बढिरहेका छौँ।
भनेपछि अब सुझावहरू सङ्कलन गर्ने क्रममा उपाध्यक्ष पक्राउ परिहाल्नुभयो होइन, त्यसपछि अन्य नेताहरू चाहिँ सुझाव सङ्कलन गरिरहनु भएको छ। तर अहिलेको विकल्प भनेको ओली बाहेक अर्काको विकल्प हुनै सक्दैन। त्यो मैले भने होइन, खगराज अधिकारीले अस्ति भन्नुभएको छ मलाई, देवेन्द्र दाहालजीले अस्ति मलाई भन्नुभएको छ, यो यदि यो खोज्ने प्रयास हुन्छ भने वैधानिकता के त त्यसो भए, 11औं महाधिवेशनको रिजल्ट के त होइन, त्यसले दिएको उद्देश्य त्यसको लक्ष्य के त? अब बिच बाटोबाटै अध्यक्षले छोडिदिनु पर्ने हो त, यस्तो पनि हुन्छ, एमाले यसरी सुध्रिन्छ भन्ने आवाज उठेको छ।
ठिक हो, मतहरू एमालेमा दुई खालका छन्। एउटा केपीको विकल्प छैन भन्ने उहिलेदेखि थियो, अहिलेसम्म पनि छँदैछ। अनि अर्को चाहिँ हर चिजको विकल्प हुन्छ, विकल्प विधिबाट नै हामीले तय गर्नुपर्छ भन्ने पनि अर्को विचार छ। अब विकल्पै विहीन हो भन्ने प्रकारको कुरा त व्यवहारबाट त असफल साबित भयो त। अनि फेरि त्यसमा पनि जिद्दी गर्नुपर्छ भन्ने त जनताको बहुलले मान्छे भन्दैन, मार्क्सवाद दृष्टिकोणबाट त्यो भन्न मिल्दैन, द्वन्द्ववादी दृष्टिकोणबाट त्यो भन्न मिल्दैन। अनि पार्टी
विकल्प रहित होइन भन्ने चाहिँ साबित भयो त्यसो भए अहिले कसरी साबित भयो?
भइसक्यो मात्रै होइन कि हामीले समयमै उहाँलाई बिदाई दिएको भए यो परिणाम भोग्न पर्दैन थियो भन्ने त निष्कर्ष निस्किसक्यो त। जनताले दिएको मतलाई जब जसले के भन्छ भने जनताले दिएको आदेश र जनताको मतलाई चाहिँ हामी मान्छौँ भनेको छ नि त। जनताले यसपालि हामीलाई के गरे भन्दाखेरि
त्यसो भए ओलीले चाहिँ छोड तपाईँहरूले भनेपछि छोडिदिनु पर्ने होइन अध्यक्ष, हटिदिनु पर्ने त्यो पदबाट?
होइन, विधिबाटै हटाउँ। म त पहिलेदेखि नै एउटा खेमजी मैले स्मरण गर्नुपर्छ, मैले पहिले के भनेको थिएँ त भन्दाखेरि हामीले एउटा विधि स्थापित गऱ्यौँ लामो सङ्घर्ष गरेर, 70 वर्षको उमेर, दुई कार्यकाल, त्यो त्यसै गरिएको थिएन। अहिले युवाहरूको जो यो अहिले भड्क्यो नि, अघि मैले तपाईँलाई जनसाङ्ख्यिक स्थिति बताएँ, 70% बढी 39 वर्षभन्दा कम उमेरका मान्छेहरू छन्, ती पनि ती राजनीतिमा आउनु पर्नेछ, किनकि तिनको ऊर्जा, तिनको अध्ययन, तिनको के अरे सक्रियता, तिनको ऊर्जा आवश्यक छ देशका निम्ति।
हो हो हो
अनि ती चाहिँ राजनीतिमा तपाईँ ल्याउन सक्नुहुन्न भने देश त बन्दैन नि त, होइन? तिनीहरूको एउटा मनोविज्ञान बन्या हुन्छ, त्यो मनोविज्ञानलाई पनि राष्ट्रका निम्ति प्रयोग गर्नु पऱ्यो नि त। उनीहरूको ऊर्जा उत्साहलाई त, उनीहरूको अध्ययनलाई त राष्ट्रका निम्ति प्रयोग गर्नु पऱ्यो नि। अनि राजनीतिमा सबै ठाउँमा ढोका बन्द छ। पछिल्लो अवस्था के भयो भन्दाखेरि एमालेमा पनि ढोका बन्द छ, काङ्ग्रेसमा पनि ढोका बन्द छ, माओवादीमा पनि छैन, स्थापित राजनीतिक दल तिनै हुन्। भनेपछि त्यसपछि मान्छेहरू जहाँसुकै होस् जस्तोसुकै होस् खराब विकल्प भए पनि ठिक छ भन्ने ठाउँ पुग्यो नि त। हो त त्यो कुरा चाहिँ पहिलेदेखि मान्नु पर्थ्यो भने अब मैले होइन, त्यो मानेको भए के हुन्थ्यो त भन्दा केपी ओली त बिदा हुनुहुन्थ्यो नि त।
त्यो मानिएन होइन। 70 वर्ष उमेर हदलाई चाहिँ सच्याएर फेरि पनि तेरिनु भयो नि त होइन, अध्यक्ष भन्दा कार्यकाल त तेरियो। अबको लडाइँ भनेको के हो भने कि अब केपी ओलीलाई नै स्वीकारेर जानुपर्छ, यो नेतृत्वलाई नै स्वीकारेर जानुपर्छ, यसलाई मलजल गर्नुपर्छ, कि चाहिँ अब बृहत वाम एकताका नाममा फेरि विद्यादेवी भण्डारीलाई शिरमा राखेर प्रचण्डजीहरूलाई फेरि मिलाउनुपर्छ, फेरि अनि एक वर्ष दुई वर्षसम्म यो अलिअलि जेनतेन टिक्ला, त्यस पछाडि चाहिँ फेरि फ्याक्सनै हुन्छ। इतिहास त दोहोरिरहेछ नेपालमा।
नेपाललाई व्यवहार त लोकतान्त्रिक अभ्यास भएको, लोकतान्त्रिक आचरण भएको र लोकतान्त्रिक मूल्य र मान्यताको जगेर्ना गर्ने राजनीतिक पार्टी चाहिएको छ। किन भन्दाखेरि बडो दुःख,
तपाईँमा पनि खासै ऊर्जा छैन जस्तो लाग्छ क्या मलाई चाहिँ आजकल यसो हेर्दाखेरि चाहिँ गतिविधिहरूबाट होइन, एकदमै निराश जस्तो।
म एकैछिन तपाईँलाई भन्छु। अब कस्तो भइदियो त भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यता बोकेर आएका राजनीतिक दलहरू एउटा समयक्रममा के भयो त भन्दाखेरि एउटा व्यक्तिमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने र त्यहाँबाट प्राप्त भएको पद ओहदा लिएर बस्ने खालको ठाउँमा पुग्यो। र अहिलेको जो नयाँ भन्ने छ यो फेरि लोकतान्त्रिक मूल्य मान्यतामा छैन। यहाँ पनि के छ त भन्दाखेरि रवि र बालेन तिनै प्रमुख छन्। देशलाई चाहिएको के छ त भन्दाखेरि लोकतान्त्रिक आचरण, लोकतान्त्रिक अभ्यास, लोकतन्त्रका मूल्य र मान्यता पनि चल्ने
रवि बालेन त भर्खरै आएका भए, 4 वर्ष पनि भएको छैन, पहिलो अधिवेशन भयो क्यारे।
भन्दैछु। भने देशका लागि देशलाई चाहिएको चाहिँ त्यो चिज हो नि त। त नेकपा एमाले त्यसको सही प्रतिनिधित्व गर्थ्यो।
किन भन्दाखेरि त्यसले अभ्यासबाट स्थापित गरेको थियो। जस्तो अहिले भन्नु नि तपाईँ, कार्यकर्तालाई सार्वभौम सत्ता सम्पन्न बनाउने चाहिँ पार्टी नेकपा एमाले हो। नेपाली काङ्ग्रेसमा के थियो, सभापति निर्वाचित हुनुहुन्थ्यो पहिले, अरू सबै उहाँले मनोनित गर्नुहुन्थ्यो। पछि केही सदस्यहरू निर्वाचित हुने, 51% मनोनित गर्ने व्यवस्थामा गयो नेपाली काङ्ग्रेस। नेकपा एमाले सुरुदेखि नै आठौँ राष्ट्रिय महाधिवेशनपछि सबै अध्यक्षदेखि लिएर सम्पूर्ण बहुमतीय प्रणालीमा पनि गयो, केन्द्रीय सदस्य पनि सबै निर्वाचित हुने बनायो। समावेशिता पनि को पनि अभ्यास एमाले गर्यो, अरू सबै त्यो बाटोबाट अगाडि बढ्दै थिए भने। अनि पछि के भइदियो त भन्दाखेरि नेकपा एमाले आफूले स्थापित गरेको राम्रो अभ्यासलाई उसले छोड्यो र उसले के गर्यो त भन्दाखेरि व्यक्तिमा अधिकार सेन्ट्रलाइज गर्ने खालको कामहरू गर्यो। तर पनि मनोनित गर्ने व्यवस्था चाहिँ फेरि त्यस प्रकारको छैन एमालेमा, कम्तीमा त्यो छँदैछ। त्यसैले एमाले अवलम्बन गरेको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण सम्बन्धी जो मान्यता छ, त्यो मान्यता आम नेपालका राजनीतिक पार्टीहरूलाई चाहिएको छ, नेपाली समाजलाई चाहिएको छ, होइन? अब रासपाले अहिले गर्यो, अहिले के गर्यो त भन्दाखेरि सभापति निर्वाचित हुने, अनि 19 मध्ये 11 चाहिँ मनोनित पदाधिकारी हुने, अनि त्यसपछि अरू केन्द्रीय सदस्य पनि मनोनित हुने। यो लोकतान्त्रिक अभ्यासमा गयो त
51 मनोजलाई कति मनोनित हुँदैछन्?
हुँदैछ। भनेपछि चाहिएको के त नेपाली जनतालाई? नेपाली जनतालाई के युवाहरूले त्यो खोज्या हो? यो 39 वर्षभन्दा कम उमेरका युवाहरूलाई म सोध्न चाहन्छु, यो अभ्यास खोजेको हो? हो, बरु जहाँ त्रुटि भएको छ त्रुटिलाई सच्याएर साँच्चै लोकतान्त्रिक अभ्यासमा जाने, हरेक व्यक्तिको उसको विवेक, उसको बुद्धि, उसको अनुभव, उसको क्षमता देशका निम्ति प्रयोग हुने खालको देश बनाउनु पर्यो भन्ने चाहना हो नि त, होइन? त्यो कति भएको थियो, भएकोलाई पनि हिजो स्वीकार गरिरहेको थिएन, नभएको चिजमा त्यो चाहना राखेको हो नि त। भनेपछि हामीलाई अहिले चाहिएको भनेको चाहिँ के हो त भन्दा हरेक व्यक्ति जो नेपाली छ त्यसको व्यक्तित्व विकासको सहज अवसर, होइन, त्यसको ढोका खुला होस्। अनि नेपाली युवाहरूले रोजेर नेपालमा बसेर म काम गर्छु भन्यो भने नेपालमा काम गर्ने वातावरण होस्, उसले रोजगारी यहाँ पाओस्, चाहिएको यो होइन।
अब हेर्दाखेरि जस्तो नेकपा एमाले भित्रकै हेर्दाखेरि चाहिँ बादलको प्रतिवेदन कस्तो आउला त्यो सजिलै अन्दाज गर्न सकिहालिन्छ होइन। त्यस पछाडि अब शङ्कर पोखरेलजीको प्रतिवेदन होला के अरे, विष्णु पौडेलजीको प्रतिवेदन त अधुरो नै रह्यो होइन, उहाँ अहिले छानबिनको दायरामा हुनुहुन्छ। केन्द्रीय समितिमा केपी शर्मा ओलीजीको बहुमतै छ भन्ने छ अहिलेसम्म होइन, उहाँको एकदमै राम्रो बहुमत छ त्यहाँ चाहिँ। अब त्यसले चाहिँ उहाँलाई फेरि जोगाउँछ, अध्यक्ष उहाँ नै हो, उहाँले नै निरन्तरता पाउनुहुन्छ, उहाँले एउटा चाल गोटी मात्र खेल्दै हुनुहुन्छ त्यसमा भन्ने छ। अब तपाईँहरूको चाहिँ आफ्नो के हो? अब उहाँले छोड्नै पर्छ, उहाँको विकल्प नै खोजिनुपर्छ र एमाले नयाँ सिराबाट अगाडि बढ्नुपर्छ।
होइन, अहिले यो जो सुझाव सङ्कलनका निम्ति कार्यदल भनेको छ त्यहाँ व्यक्तिको प्रतिवेदन हुँदैन, त्यो कार्यदलको प्रतिवेदन हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको हरेक चिजलाई चाहिँ सङ्ख्याले निर्धारण गर्दैन, म पहिलेदेखि भनिआएको छु।
तर अहिलेसम्म त्यही भइरहेछ नि होइन, सङ्ख्याले नै निर्धारण गरिरहेछ।
ठिक होइन, त्यही गलत भयो नि त। जुन चिज गलत भयो, सत्य एउटा छ अनि त्यसमा भोट हालेर यो सत्य एउटै सत्यलाई सेतो हो कि कालो हो भन्नका निम्ति कालो कालै हो, सेतो सेतै हो, अनि सेतो हो कि कालो हो भन्ने पनि भोट हालेर सङ्ख्या निर्धारण गरेर गर्ने खालको एउटा अभ्यासमा हामी त्यो कुरूप खालको के लोकतन्त्रको पनि कुरूप त्यो उदाहरण हो कि।
लोकतन्त्रको सुन्दर पक्ष यो होइन र, यो सङ्ख्या नै होइन र,
लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ बहुमत त हो, तर बहुमत भनेको चाहिँ
बहुमत अल्पमतै होइन र, निर्वाचनै होइन र, तपाईँहरूले बनाएको व्यवस्था यही त हो नि।
त्यो मत कसरी बन्यो भन्ने कुरा हुन्छ कि। मत बन्नका निम्ति भनेको चाहिँ तर्कहरू हुन्छ, तथ्यहरू हुन्छ, त्यहाँ त्यसलाई कसरी गर्न स्वीकार गर्ने या स्वीकार गर्ने, ठिक र बेठिक कसरी छुट्याउने, त्यो सबै चिज भइसकेपछिको मतको कुरा आउँछ कि। हर कुरा मत होइन, त्यस्तो हुँदैन। नेकपा एमाले कुनै पनि हरेक कुरालाई नेकपा एमाले भित्र स्थापित भएका सही चिजहरू सबै बहुमत र अल्पमतबाट मात्रै बनेको छैन। जनताको बहुदलीय जनवाद बनाउँदा होइन, अनि अब त हामीले यसो भनेको छौँ नि त, अहिलेको यथास्थितिमा
अब के हुन सक्छ त्यसो भए पार्टीमा? वाम एकता भनिरहनु भएको छ, वाम एकता चाहिँ अब पत्याउनेवाला छैनन्, यो छिरीमा छिरी यो कसैले पत्याउँदैनन् होइन।
मलाई यो प्रश्नको जवाब दिनुहोस् अनि त्यसपछि म बामेतमा जान्छु। नेकपा एमाले मैले सुरुमा तपाईँलाई यो निर्वाचन सम्पन्न भइसक्यो तपाईँसँग मैले अन्तर्वार्ता गरेको थिएँ, त्यो बेला मैले भनेको थिएँ कि नेकपा एमाले यथास्थितिमा चल्दैन।
हो चल्दैन,
अब अहिले यथास्थितिमा चल्दैन भन्ने कुरा त आम भइसक्यो होइन, सबैले भन्न थाल्यो, त्यो चाहिँ क्लियर भयो।
क्लियर, त्यो चाहिँ क्लियर भयो। विद्यादेवी भण्डारीजीको सदस्यता रिन्यू पनि भयो होइन, नवीकरण तपाईँको बाटोमा चाहिँ आयो फेरि।
रिन्यू पनि भयो, त्यो पनि गलत भएको थियो भन्ने प्रमाणित भयो। अब अहिले मैले अब एउटा मात्र लाइन भन्नुपर्छ, मैले जुन फरक मत विधान महाधिवेशनमा प्रस्तुत गरेका थिएँ ती सबै चिजहरू मूल विषय बने। त्यो बेला मेरो मत थियो, त्यो फरक मत प्रमाणित भयो।
होइन? त्यस कारणले अब के गर्नु पर्यो भन्दा
पार्टीमा तपाईँले आफ्नो अपमानको बदला लिइसक्नुभयो, त्यो क्लियरै छ
होइन, मलाई म बदलावाला मान्छे होइन, म बदलावाला
होइन? तपाईँले आफूले व्यक्तिगत रूपमा नचाहेर पनि त्यो कता कताबाट चाहिँ त्यो तपाईँको उसमा पल्ला भारी भएको जस्तो देखियो।
होइन। अपमान गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन, घृणा गर्नु हुँदैन र कुनै मत राखे बापत चाहिँ त्यसलाई किनाराकृत गर्नु हुँदैन
समयले त्यसको चाहिँ उत्तर दिइसक्यो भन्ने मैले चाहिँ।
भन्ने चाहिँ हाम्रो मत हो। त्यो जबजको मत हो। जबजको मूल्य र मान्यता विपरीत चलेका जति पनि चिजहरू छन् ती असफल र बेठिक साबित भए।
तर वामपन्थीमा चाहिँ खिसी ड्याउरी हुँदैछ,
अब कुरा के हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा एउटा वामपन्थीहरूको एकता हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। त्यसका निम्ति प्रयत्नहरू पनि हुँदै आएका छन्, भएका पनि छन्, भए टुटे बिग्रे सबै भयो, फेरि पनि त्यो काम चाहिँ सम्पन्न भइसकेका छैन।
भएका छन्, भएका पनि छन् होइन, सँगै मिलिया पनि छ।
त्यो अधुरो अभिभारालाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्छु। त्यसका निम्ति हामीले के गर्नु पर्यो भने मैले त फरक मत यो पनि मेरो एउटा विषय थियो, त त्यसमा संयुक्त मोर्चा हुनसक्छ, कुनै सङ्घर्षका कार्यक्रमहरूमा कार्यगत एकता हुनसक्छ, निर्वाचनै भयो भनेपछि चाहिँ अब त्यसमा चाहिँ सहकार्य पनि हुनसक्छ।
होइन, अब केपी ओली र प्रचण्डलाई जोगाउनलाई के को वाम एकता भनेको? केपी ओली र प्रचण्ड बाहेकको वाम एकता भनेर अभियान चलाउनुहोस् न, सक्नुहुन्छ तपाईँहरू?
होइन, म तपाईँलाई भन्दैछु, यी सबै कुरा गरेर अब अलग अलग पार्टी हुनुको अर्थ छैन, औचित्य छैन। अब एउटै उद्देश्य एउटै लक्ष्य भइसकेपछि अनि एकता गर्नुपर्छ भन्ने ठाउँमा पुगेपछि एकता पनि गर्नुपर्छ। विधि यही हो, स्टेपिङ यही हो, होइन? अब जहाँसम्म तपाईँले भनेको कुरा छ, अब पहिलो पुस्ता त बिदा हुनै पर्यो नि त। एमालेमा बडो विनम्रताका साथ तपाईँलाई भन्छु, मलाई बहुत म भयङ्कर ठुलो सम्मान गर्छु, मेरो आदर पनि छ, मेरो एकदम माया पनि छ, सबै चिज छ।
इतिहास लेख्ने एउटा अन्तिम मौका छ अझ फेरि, त्यसो भए पहिलो पुस्ताको।
तर मैले अब पार्टी अध्यक्षको पदप्रतिको आसक्ति जगाउने ढङ्गले मैले कुनै उहाँलाई त्यसमा प्रेरित गर्नु हुँदैन, छोड्नै प्रेरित गर्नुपर्छ। माओवादी भने प्रचण्ड गौडलाई छोड्नै प्रेरित गर्नुपर्छ र अरू जति पनि पुराना उहाँहरूले गर्नुभयो नि त, अब पुराना नयाँ पनि नभनौँ, आफ्नो अवधिमा उहाँहरूले राम्रै गर्नुभयो। भएका केही कमी त्रुटिहरू छन् भने त्यसको पनि हामी समीक्षा गरौँला, आलोचना पनि गरौँला, विरोध पनि गरौँला र भएका राम्रा कुराहरूको सम्मान पनि गरौँला।
होइन, अब पार्टी अध्यक्षको त यस्तो उहाँ त घेरामा पर्नुभयो नि, हिजो रिमाल आज पाल होइन, के के आइरहेछ यो बजारमा चाहिँ।
अब उहाँहरू
यो खासमा चाहिँ उहाँलाई चाहिँ त्यो बन्द कोठामा राख्ने, घेराबन्दीमा राख्ने काम त यस्तै यस्तै पाल र रिमालले त गरिरहेछ नि त भने उहाँको त्योभन्दा माथि उहाँ उठ्नै सक्नु भएको छैन।
म चाहिँ लोकप्रिय कुरा गरेर जसले जे भनेको छ नि ठिकै छ भन्नेवाला मान्छे होइन। म तपाईँलाई अलिकति एउटा सत्य बताउँछु।
यो कुरा त पत्याउनु भयो नि त, पाल र रिमाल होइन, हिजो रिमाल आज पाल।
नानी, म अलि मान्दिनँ त्यो। ती पनि पीडित हुन्। मूल नेता नै जिम्मेवार बन्नुपर्छ। ती कसैका गलत घेराबन्दी छन् भने घेराबन्दीलाई तोड्ने त्यो क्षमता नभएपछि त नेतृत्वको गल्ती हो नि। त्यो रिमाललाई के अरे विष्णु रिमाललाई गल्ती भनेर भन्नु भएन नि त, भन्यौँ हामीले होइन। उहाँहरूको भूमिका के हुनुपर्थ्यो भन्दाखेरि सकारात्मक हुनुपर्थ्यो, नकारात्मक भयो भनौँला, या अरू कसै कुनै पनि पात्रमा व्यक्तिको नाम लिन चाहन्न। प्रमुख नेता यदि त्यो न्यायिक छ, त्यो चाहिँ एकदम भित्रबाट त्यो चाहिँ इमान्दार छ भने बेठी खालका चिजलाई अस्वीकार गर्न सक्छ नि त, होइन? कसैले गलत सल्लाह दियो भने त्यो गलत सल्लाह मान्नुपर्छ, के जरुरी छ? मान्न जरुरी त थिएन नि। त्यस कारणले गर्दाखेरि प्रमुख नेतृत्व जुन छ, प्रमुख नेतृत्वको कमजोरीलाई हेरेरै अरू मान्छेहरूले व्यवहार गर्ने गर्छन्। त्यसैले अरू कोही पीडित मात्रै भएका पनि हुन सक्छन्। फेरि त्यसको प्रमुख जिम्मेवारी भनेको चाहिँ मैले सल्लाहकार कसैलाई राखेको छु भनेपछि सल्लाहकारलाई दोष दिएर म उम्किन पाइन्छ? पाइँदैन नि। त्यस कारणले गर्दा राम्रो कामका निम्ति पनि पार्टी अध्यक्षले जस पाउनु भएको छ र उहाँले गरेको त्रुटि र गल्तीका निम्ति पनि उहाँले नै जिम्मेवारी लिनुपर्छ। उहाँले समाधान दिने ठाउँमा हुनुहुन्छ। म एउटै नेपाली समाजको उखान भन्न चाहन्छु, हलो अड्काएर गोरु चुट्नतिर नलागौँ।
समाधान भने के? छोड्ने? अहिले त्यही भइरहेछ, अहिले त्यही भइरहेछ होइन एमालेमा।
उहाँले समाधान दिनुपर्छ। त्यस्ता प्रवृत्तिहरू देखिन्छन्। त्यो प्रवृत्ति चाहिँ विकास
विकल्प भनेको उहाँले चाहिँ अब छोड्नुहोस् भन्ने नै हो, वैधानिक तरिकाले छोड्ने त होला नि होइन।
र प्रगतितर्फ
अब आफै त राजीनामा दिने कुरो छैन, त्यो कसलाई बुझाउने?
उहाँले त सबभन्दा राम्रो भनेको त उहाँले छोडेको राजीनामा दिएको राम्रो हो नि।
त्यो कसलाई बुझाउने त्यो राजीनामा?
उहाँले मलाई जसरी भए पनि या मलाई हटाऊ या चाहिँ मेरो भने मान भन्नु भनेको
उहाँको क्लियर त्यही हो लाइन, तपाईँले भने जस्तो त्यही लाइन हो, क्लियर छ, त्यो ओपन सेक्रेट छ।
त्यसले सबैलाई, उहाँको व्यक्तित्वलाई पनि क्षति गर्छ। नेपालको कम्युनिस्ट आन्दोलन, एमाले, लोकतान्त्रिक आन्दोलन सबैलाई क्षति गर्छ। क्षतिको बाटो रोज्नु हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजका लागि समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।